1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदो रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन।
धुर्मु सुन्तलीलाई जति धन्यवाद दिए पनि पुग्दैन। धुर्मु सुन्तलीले नेपाली कलाकारिता क्षेत्रको नै गरिमा बढाइदिएको छ। कलाकारहरूले सन्देश, सामाजिक सन्देश मात्र होइन, निर्माण कार्यक्रममा पनि लाग्न सक्नेछ भन्ने कुरा उदाहरणीय भएको छ। यो सबैको लागि उदाहरणीय कार्यक्रम काम भएको छ।
र धुर्मु सुन्तलीलाई जन्म दिनुहुने धुर्मु सुन्तलीका आमा बुवा र धुर्मु सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूको आमा बुवालाई, उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ।
अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो।
छिराउँ त सर। अब उहाँ छिरिसक्नु भयो, मिडिया हेर्नु त त्यहाँ हेर्नु न, अनि किन छिरेको छ?
तपाईँले छेकिदिएपछि कसरी
खिच्नु न माथिबाट क्यामेरा यार, माथि राखेर खिच्नु न क्यामेरा, अरूले खिचिरहेकै छन्। ल ल जानु।
अनि यसरी निर्माण गर्नुका मूल उद्देश्यहरू के हुन्? समृद्ध नेपाल बनाउनका निम्ति हाम्रो भूमिका कस्तो हुन सक्छ? अनि आफ्नो परिवार, घर र आफ्नो व्यवसायलाई छोडेर, कामलाई, कलाकारितालाई छोडेर सधैँभरि ढुङ्गा माटोसँग खेल्दाका अनुभवहरू के कस्ता रहेका छन्? आफ्नो निर्माणको उद्देश्य र अनुभव सहितको मन्तव्य राखिदिनु हुनका लागि संस्थाकी उपाध्यक्ष एवं आजको यस कार्यक्रमकी अध्यक्ष द्वयमध्येकी एक कुञ्जना घिमिरे सुन्तली।
श्रीमती विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथि, वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकारद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, हामीलाई जन्म दिने पूजनीय बुबा आमा, प्रदेश नम्बर 2 का प्रदेश प्रमुख ज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी ज्यूहरू, सम्पूर्ण सहयोगी महानुभावहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा धुर्मुस सुन्तली फाउन्डेसनको उपाध्यक्ष एवं फाउन्डेसन परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज धुर्मुस सुन्तली तथा धुर्मुस सुन्तली फाउन्डेसन परिवारको मात्रै खुसीको दिन होइन, सम्पूर्ण नेपालीहरू र नेपाल आमा नै खुसी भएको दिन हो भन्ने लागेको छ। यस फाउन्डेसनले निर्माण गरेको 3वटा एकीकृत नमुना बस्तीहरू र त्यस बस्तीमा आएका सकारात्मक परिवर्तनले मानवीय सेवामा अझै सक्रिय रहनका लागि प्रेरित गरेको नै थियो। त्यससँगै नेपाललाई विश्वमा अझै पहिचान दिलाउने गौरवपूर्ण परियोजना अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल निर्माणको तयारीमा जुटिरहेको अवस्थामा तराई मधेसमा आएको विनाशकारी बाढीले समग्र मधेस प्रभावित भइरहँदा हामी टुलु टुलु हेरेर बस्ने अवस्था थिएन। जतिखेर अविरल वर्षासँगै बस्तीहरू डुबानमा परेका थिए, त्यति नै खेर फाउन्डेसन तत्काल राहत र उद्धारमा डुबान क्षेत्रमा प्रवेश गरेको थियो। सो समयमा सुदूरपश्चिम क्षेत्रको सरसफाई अभियान सकेर काठमाडौँ फर्किए लगत्तै अस्वस्थ भएका मेरा श्रीमान तथा फाउन्डेसनका अध्यक्ष सीताराम कट्याल धुर्मुसलाई मैले नै तराई मधेसको त्यो अवस्था देखेपछि मन गरुङ्गो पार्दै उनी बिरामी भएको अवस्थामा नै उद्धार र सहयोगमा जुट्नको लागि आग्रह गरेकी थिएँ। त्यो पल आज म सम्झन चाहन्छु। हेर कुञ्जना, तिमी मेरो स्वास्थ्यको चिन्ता नगर, यहाँ देश डुब्दैछ, डुबानमा परेका मानिसहरूलाई उद्धार गर्न सके भने मात्रै उनीहरूको आशीर्वादले नै म निको भएर फर्कन्छु। साउनको 28 गतेबाट मधेस झरेका मेरा श्रीमान आजको मितिसम्म घर फर्कन भ्याएका छैनन्।
सबैलाई म आज यो पुण्यभूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु। मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ रे। मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ रे। मानिस मरेपछि आँखा 4 घन्टा बाँच्दछ रे। मानिस मरेपछि छाला 5 दिन बाँच्दछ रे। तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन, सधैँ युगौँ युगसम्म बाँचिरहन्छ। त्यो युगौँ युगसम्म बाँचिरहने काममा अगाडि बढ्नुहुने धुर्मुस सुन्तली, जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एउटा गौरव हुनुहुन्थ्यो र आज साँच्चीकै नेपाली समाजको, नेपालमा समाज सेवाको एउटा व्यक्तित्व, सबैले चिन्ने, एउटा सबैले विश्वास गर्ने जोडी आउनुभएको छ। त्यस्ता जोडी हामीले हास्य व्यङ्ग्य क्षेत्रमा पाउँदाखेरि हामी सम्पूर्ण हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूलाई गर्व लाग्नु स्वाभाविकै हो। र धुर्मुस सुन्तलीलाई जन्म दिनुहुने धुर्मुस सुन्तलीका आमा बुवा र धुर्मुस सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूको आमा बुवालाई, उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईँहरूको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने, एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। धुर्मुस सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई, धेरै पहिरो पीडितलाई, जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ। यो अवसरमा म उपस्थित हुन पाएकोमा मलाई आफैलाई गर्व लागेको छ र यस्तो गर्विलो काम जसले गरे पनि धुर्मुस सुन्तली दुईजना मात्रै हुनुहुन्छ होइन, अब नेपालमा धेरै धुर्मुस सुन्तली जन्मिन पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ। नवयुगमा चाहिँ सबै नेपालीले गर्व गर्ने, नेपाल मेरो देश, मेरो देश, म नेपालमा जन्मिएको मान्छे भनेर गर्व गर्ने दिन आएको छ र यो गर्विलो दिन अब आउने दिनमा धुर्मुस सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले धुर्मुस सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु। धन्यवाद।
अघि एउटा अनलाइन पत्रिकाले मेरो छोरा यमन श्रेष्ठलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47वटा घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु म भनेर आफूले आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरहेको त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो। उहाँहरूले 114 दिनमा के गरिरहनु भयो? जे भए पनि देशमा संविधान बनाउने काम भएको छ। अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ। म धेरै बोलिरहन्न। धुर्मुस सुन्तलीको बुवा आमालाई धेरै धेरै नमन गर्न चाहन्छु। अब यो बसाइ लिभिङ स्ट्यान्डर्ड फरक हुँदैछ यो ठाउँमा। यसको लागि सरसफाइको ठुलो महत्त्व हुन्छ। सरसफाइतिर ध्यान दिनुहोला। हामीले मुसहर बस्तीमा पनि सरसफाइको लागि मतलब ध्यान दिनको लागि सुरुमा 1 लाख रुपियाँ दिएको थियौँ। त्यो 1 लाख रुपियाँ पैसाको महत्त्व खासै केही छैन, खालि सम्झाउनुको लागि मात्र थियो। यहाँ पनि त्यही हिसाबले हामी सबै 17 गतेको तर्फबाट, सबै कलाकारहरूको तर्फबाट सरसफाइ होस्। सरसफाइ भएन भने फेरि जस्ता तस्तै हुन जान्छ यो। त्यो सरसफाइतिर ध्यान दिनुहोला। धुर्मुस सुन्तलीलाई जति धन्यवाद दिए पनि पुग्दैन। धुर्मुस सुन्तलीले नेपाली कलाकारिता क्षेत्रको नै गरिमा बढाइदिएको छ। कलाकारहरूले सन्देश, सामाजिक सन्देश मात्र होइन, निर्माण कार्यक्रममा पनि लाग्न सक्नेछ भन्ने कुरा उदाहरणीय भएको छ। यो सबैको लागि उदाहरणीय कार्यक्रम काम भएको छ।
कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे, यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, त्यस्तै गरेर प्रदेश प्रमुख, पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल, वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। मुलुकमा आवास, खाद्य, शिक्षा, स्वास्थ्य जस्ता मौलिक मानव अधिकारहरू कार्यान्वयन हुँदै जाँदा सबै नेपालीले एक प्रतिष्ठित नागरिकको रूपमा जीवन बिताउन पाउने अवस्था सिर्जना हुनेछ। समुदायमा हस्तान्तरित आजको यो एकीकृत बस्ती त्यही समतामूलक र न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्यमा कल्याणकारी संस्था, निकाय र व्यक्तिगत पहलकदमीको अनुपम उदाहरण हो भन्ने पनि मलाई लागेको छ। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो। आगलागी, बाढी, सर्पदंशको चपेटामा पर्ने फुसका घरलाई क्रमशः विस्थापित गर्दै सबैलाई न्यूनतम सुविधायुक्त आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। सीताराम कट्टेल र कुञ्जना घिमिरेद्वारा स्थापित धुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
महामहिम राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकारद्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई। उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन, के रात, के जाडो, के गर्मी, के घाम, के पानी, कुनै पनि चिजको प्रभाव नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दशैंको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दशैं, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो। सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मु सुन्तली फाउन्डेसनले यस्ता चारवटा नमुना बस्ती ठडाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुस माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठाङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौं प्रश्नहरू, अनेकौं सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मुस सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू तपाईँहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिल्यै झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन, सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ? 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो, न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदो रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन्? हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब निर्माण गर्छ साँच्चीकै समृद्ध नेपाल, नेपाल सरकारले बनाएर देखाओस्। रौतहटको चन्द्रपुर 8 सन्तपुरमा 5 करोड 95 लाखको योजनामा नमुना बस्ती निर्माणमा जुटिरहँदा करोडौं रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमै बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिरहँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70 लाखको ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70 लाख अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विशेष तर आशावादी छु। र अन्त्यमा यो मेरो एक्लो प्रयास र निर्णयले मात्रै यी कामहरू सम्भव थिएनन्। मेरी जीवन सङ्गिनी कुञ्जनाको हर हमेसा साथ र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे, न त यति धेरै पीडितले राहत नै पाउँथे। उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार, मलाई जन्म दिने बुवा आमा, आफन्तजन, साथीभाइहरू जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन्। र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु। नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो। नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्त्यमा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाई हाम्रो अभियान।